रामसेवक, हामीलाई जानकारी गराउनुहोस्, के छ यति बेला त्यहाँको अवस्था, कस्तो पाउनु भएको छ, यहाँहरू पुगिसक्नुभयो अथवा के हो?
मदन, यति बेला हामी बारा जिल्लाको यो भलही गाउँमा आइपुगेका छौँ र खास गरेर हेर्ने हो भने यो जुन हिजो साँझ जसरी हावाहुरी आयो र त्यसपछिको यो मानवीय क्षति, त्यसै गरी भौतिक क्षति यहाँ देख्नै नसक्ने गरी छ।
भलही गाउँको यो दृश्य हो, यो भग्ना अवशेष छ।
यहीतिरको यो भलही गाउँ
घर मात्रै होइन, पक्की घरहरू जति थिए पनि थिए त्यो पनि भत्काइदिएछ, हावाहुरीले त्यो पनि भत्काएको यहाँ हामी देख्न सक्छौँ। र खास गरेर हेर्ने हो भने हिजो साँझ जुन हावाहुरी आयो त्यस क्रममा यो गाउँमा 6 जनाको यहाँ मृत्यु भयो र त्यसै गरी हामी यो भागमा पनि, यो ठाउँमा पनि एकजनाको यो घरमा चेपिएर मृत्यु भएको भनेर हामीले जानकारी पाएका छौँ। र त्यसै गरी यतातिर हामी देख्न सक्छौँ यहाँ पालमुनि यहाँ जुन बालबालिका र महिलाहरूलाई यति बेला विभिन्न
महिलाहरूलाई यति बेला विभिन्न यहाँ उद्धारकर्मी नेपाल प्रहरी र सशस्त्र
बालबालिकालाई यति बेला त्यो ठाउँमा राखिएको छ र केही घाइतेहरू पनि छन् त्यही पालमुनि यति बेला त्यो र स्वास्थ्यकर्मीहरू उपचारमा लाग्छन्। एउटा मात्रै पाल छ यो गाउँभरिमा, एउटा पाल छ र त्यही मुनि राखेर यति बेला उपचार भइराखेको छ मदन। र वास्तवमा हेर्ने हो भने पुरै हृदय विदारक ठाउँको दृश्य देखिएको छ।
रामसेवक, जस्तो यहाँले त्यहाँको पछिल्लो अवस्थाको विषयमा लगातार जानकारी गराइराख्दाखेरि यहाँहरू पुगिसकेपछि त्यहाँको उद्धारको कार्य, त्यस्तै गरी राहत वितरणको काम कसरी अगाडि बढिराखेको छ त्यो विषयमा पनि अध्ययन त्यस्तै गरी अवलोकन गरिराख्नु भएको छ। कतिको प्रभावकारी छ? जो पीडितहरू छन् उनीहरू सन्तुष्ट छन् सरकारको र स्थानीय तह त्यस्तै गरी प्रदेश सरकारको काम गराइबाट?
मदन, यो खास गरेर हेर्ने हो भने हामी पनि यतातिरको गाउँमा आउँदै गर्दाखेरि हामी उद्धार कार्य र राहत वितरणको कार्य कसरी अगाडि बढिरहेछ त्यसबारेमा पनि हामी सर्वसाधारणसँग प्रतिक्रिया लिएका थियौँ। उनीहरू हिजो साँझ झन्डै 1 देखि 1.5 मिनटको बिचमा यो यसरी हावाहुरी आयो र त्यसपछि बाटो ब्लक थियो। सबैभन्दा पहिले स्थानीय प्रशासन जुन नेपाल प्रहरी, सशस्त्र प्रहरी र त्यसै गरी गाउँपालिकाको प्रतिनिधि सर्वसाधारण मिलाएर सबैजना मिलेर पहिले बाटो खोल्ने प्रयास गर्यो र अहिले बाटो खोलेर जुन पहिलो चरणमा थियो घाइतेहरू थिए उनीहरूलाई हस्पिटलसम्म लगिसकेका छन् र जुन घरमा चेपिएर मृत्यु भएका जुन सर्वसाधारण नागरिकहरू थियो उनीहरूको शव बाहिर झिकिसकेका छन् भने त्यसै गरी केही ठाउँमा विभिन्न अधिकार कर्मीहरूले जस्तो वीरगञ्ज उद्योग वाणिज्य सङ्घले पनि ठाउँ ठाउँमा यति बेला राहत वितरणको काम गरिरहेका छन्। त्यसै गरी गाउँपालिकाले गरिरहेका छन्, नेपाली सेनाले गरिरहेको छ, नेपाल प्रहरीले गरिरहेको छ, सशस्त्र प्रहरीले सबैले गरिरहेका छन्। तर पनि प्रभावकारी हुन सकेको छैन मदन। खास गरेर हेर्ने हो भने यो भागमा पनि हामी यतापट्टि देख्न सक्छौँ, यहाँ सामूहिक रूपमा यतातिर खाना पाकिराखेको छ, यता केही सिलिन्डर ग्यास राखेको छ र यहाँ खाना पकाउने सामूहिक खाना पकाउनको लागि यतातिर प्रयास भइराखेको छ। तथापि जति जुन रूपमा हुनुपर्ने थियो उद्धारको कार्यक्रम, राहतको कार्यक्रम जसरी हुनुपर्ने थियो त्यसरी हुन सकेको छैन। त्यसमा
रामसेवक, जस्तो यहाँले जानकारी गराउनु भयो नि, प्रभावकारी ढङ्गले अगाडि बढ्न सकिराखेको छैन राहत र उद्धारको कार्य। खास गरी विगतका यस्तै प्राकृतिक विपत्तिहरूमा पनि राहतका सामग्रीहरू एकातर्फ मात्र केन्द्रित हुने, सबैतिर समान तरिकाले वितरण नहुने समस्या देखिन्थ्यो। अहिले चाहिँ के छ, प्रभावकारी रूपमा सबैतिर समान रूपले वितरण भइराखेको छ अथवा कतैतिर भोकै हुनुपर्ने र कतैतिर राहत सामग्रीहरू दोहोरिराखेको अवस्था पनि छ? कसरी त्यसलाई चाहिँ प्रभावकारी गराउनको लागि के कस्तो प्रयास भइराखेको छ अथवा सम्बन्धित निकायसँग तपाईँले प्रश्न गर्दा उनीहरूको जवाफ के हुने गरेको छ?
मदन, खास गरेर यो वीरगञ्जदेखि झन्डै 7 देखि 10 किलोमिटरको दूरीमा पर्ने यो भागबाट जसरी केही जस्तो हेर्ने हो भने यतातिरको केही झन्डै 1 किलोमिटर चौडाइमा जुन जुन भागबाट गाउँ बस्ती छन् त्यही भागबाट हावाहुरी गएको देख्न सकिन्छन् यो भागमा यतातिर। र हामी त्यही राहत तथा उद्धारका कामहरू मोटामोटी अन्तिम चरणमा छन्। कोही पनि यो जुन घरका जुन भग्ना अवशेषहरू छन् त्यसमा कोही पनि फँसेका छैन, अहिलेसम्म फँसेका छैन। तथापि यहाँबाट जानुपर्ने कतिपय अझै पनि छ, यतातिर पालमुनि रहेका छन्, उनीहरूलाई यस अन्त उपचारका लागि लानुपर्ने थियो। त्यो कामहरू कहीँ कहीँ छ, तर राहत वितरणको जहाँसम्म काम रहेको छ राहत वितरण प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। खास गरेर पिउनको लागि यो क्षेत्रमा पानी छैन, रातिदेखि खाना खाएको छैन, बस्नको लागि घर भन्ने हो भने मोटामोटी सबै भत्किसकेका छन्। जुन एक आध घर यदि यो गाउँमा कुरा गर्ने हो भने झन्डै हजार घर धुरी बसोबास भएको यो गाउँमा केही पक्की भवनहरू मात्रै छन्। तथापि पक्की भवन पनि भत्केका छन् तथा भत्किसकेका छन्। तर बस्नका लागि अहिले मुख्य रूपमा यो क्षेत्रमा पिउनको लागि स्वच्छ पिउने पानीको आवश्यकता देखिन्छ र त्यसै गरी रातिदेखि जुन हावाहुरी आयो र त्यससँगै बस्नको लागि ठाउँ छैन, पर्याप्त गर्मी पनि छ यो भागमा, पाल मुनि बसिराख्नु भएको छ। र यहाँ यो ठाउँमा केही यहाँ एउटा पाल छ, यो मुनि बसिराख्ने चाहिँ यहाँ महिला र बाल।
रामसेवक, निरन्तर नजर बनाइराख्नु होला र त्यहाँ कसरी प्रभावकारी ढङ्गले हुन्छ वा हुँदैन, खास गरी उद्धार त्यसै गरी राहत वितरणको कार्य कसरी अगाडि बढिराखेको छ, निरन्तर नजर बनाइराख्नु होला। हामी तपाईँसँग पुनः जोडिनेछौँ।